दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लायन्स क्लब जिल्ला 325 जे गभर्नर मिलन थापासँग संवाद गर्नेछौँ। अब लायन्स क्लबको नेपालमा भूमिका कस्तो छ त आज हामी यो पार्टमा संवाद गर्नेछौँ। नेपालमा सन् 1970को दशकतिर प्रवेश गरेको लायन्स क्लबले कुन कुन क्षेत्रमा चाहिँ काम गरेको छ त नेपालमा सामाजिक संस्था, र यसको सुरुवात कसरी भयो त नेपालमा, र यसको विश्वमा स्थापना हुँदाखेरिको यसको मकसद उद्देश्य के थियो, कसरी स्थापित भयो त, आज हामी यो पार्टमा संवाद गर्नेछौँ। 107औं वसन्तमा चाहिँ प्रवेश गरेको चाहिँ नि लायन्स क्लबको भूमिका के हो त नेपालमा? के नेपालका 77वटै जिल्लामा चाहिँ यसले काम गरिरहेको छ या छैन? यदि लायन्स क्लबको चाहिँ संवादलाई जोड्ने भने लायन्स क्लब नितान्त चाहिँ सामाजिक संस्था हो। यसमा चाहिँ कैयौँ मेम्बरहरू नेपाली छन् र उहाँहरूले चाहिँ नि नेपाली जनताको हितमा काम गर्दै आइरहेको चाहिँ उहाँहरूको दाबी छ। यसका साथै कैयौँ प्रश्नहरू पनि उठिरहेका छन् अहिले नेपालमा। नेपालमा आएका कैयौँ संस्थाहरूले चाहिँ नि मा काम गर्ने व्यक्तिहरूले चाहिँ नि आर्थिक हिनाइना गर्यो भन्ने पनि बहस चलिरहेको छ। त्यहाँमाथि पनि प्रश्न उठेको छ, लायन्स क्लबमा यी प्रश्नहरू छन् कि छैन? आज हामी यो पार्टमा केही संवाद गर्छौँ। त्यसरी आजका अतिथि व्यावसायिक पनि हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ। अहिले देशमा तेस्रो लगानी सम्मेलन चलिरहेको छ। यो पार्टमा पनि केही संवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ र वर्तमान नेपालको राजनीतिलाई उहाँले कसरी हेरिराख्नु भएको छ। उहाँ चाहिँ नि राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ सामाजिक सेवा बाहेक, र यी सबै पार्टलाई चाहिँ जोड्ने चाहिँ नि लायन्स क्लबले कसरी काम गरिरहेको छ। उहाँ चाहिँ नि डिस्ट्रिक्ट 325 जेको गभर्नर हुँदै गर्दाखेरि लायन्स क्लबमा उहाँले 18 वर्ष बिताउनु भएको छ। उहाँले गरेको योगदानमा पनि केही संवाद गर्नेछौँ, लगायत समसामयिक विषयमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् लायन्स क्लब जिल्ला 325 जे नेपालका गभर्नर मिलन थापालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब संवाद सुरुवात गरौँ, लायन्स क्लबबाट संवाद सुरुवात गरौँ। र तपाईँ धेरै क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, यसका अलावा समाजसेवा बाहेक बिजनेस र राजनीति पनि आबद्ध हुनुहुन्छ।
हजुर,
तर आजको संवाद हामी सुरुवात गरौँ चाहिँ लायन्स क्लबकै बारेमा संवाद सुरुवात गरौँ। तपाईँ जिल्ला गभर्नर लायन्स क्लबको 325 जेको गभर्नर हुँदै गर्दाखेरि नेपालमा यसको सुरुवात कसरी भयो र यसको काम ठ्याक्कै के हो, खास आम जनताले कसरी बुझ्ने?
सबैभन्दा पहिला त अब यो लायन्स क्लब भनेको एकदमै स्वतन्त्र रूपमा चाहिँ असहाय, गरिब र अशक्त व्यक्तिहरूलाई सेवा गर्नको लागि जन्मिएको संस्था हो यो। र यसको मेन उद्देश्य भनेको हामी सेवा गर्छौँ भनेर मूल नारा लिएर हिँडेको संस्था 1917मा यो संस्था अमेरिकाबाट जन्मिएको थियो र यो नेपालमा भित्रिँदै गर्दाखेरि 1971मा हाम्रा स्वर्गीय प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूको अध्यक्षतामा लायन्स क्लब विराटनगरको स्थापना भएर हाम्रो नेपालको संस्थापकको रूपमा चाहिँ हाम्रा स्वर्गीय प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्छ। र उहाँले जन्माइरहँदाखेरि आजसम्म आइपुग्दाखेरि हाम्रो डिस्ट्रिक्ट मल्टिपल 325मा हाम्रो 15वटा डिस्ट्रिक्टहरू रहेका छन् र त्यो 15वटा डिस्ट्रिक्टमध्ये म 325 जे नेपालमा अब 24-25को लागि गभर्नरको लागि म तयारी गर्दैछु।
50 वर्ष पुरा भयो त्यसो नेपालमा पनि यसको स्थापना हेर्ने हो भने झन्डै 54-55 वर्षको हाराहारीमा चाहिँ नेपालमा यसको चाहिँ यात्रा सुरुवात भइसक्यो। त त्यसमध्ये तपाईँले पनि 18 वर्ष पुरा गर्नुभएको छ लायन्स क्लबसँगको सम्बन्ध।
हजुर हजुर,
यहाँसम्म आइपुग्दाखेरि के के काम गर्यो जस्तो लाग्छ त तपाईँले नेपालमा यसले कुन कुन क्षेत्र चाहिँ समेटेको जस्तो लाग्छ?
पहिलो काम हाम्रो लायन्सले यो अन्धोपन निवारणमा पहिलो कामको सुरुवाती चाहिँ त्यहाँबाट सुरु गर्यो र आज संसारभरि जसलाई मोतियाबिन्दुको यो समस्याबाट चाहिँ समाधान गर्ने र उनीहरूलाई योगदान गरेको थियो भने त्यसपछिको जुन आपतकालीन समयमा जुन भूकम्प होस् चाहे चाहिँ विनाशकारी केही अभियानहरू आएको बेलामा चाहिँ यो लायन्सले चाहिँ यो कामहरू गरिरहेको, दैवी सङ्कटलाई हजुर गरिरहेको छ।
समस्याहरू, दैविक सङ्कट लगायत अन्य चाहिँ प्रकोपहरू आउँदाखेरि यसले काम गरिरहेको छ यसै बुझौँ।
हजुर
तपाईँले नै जोड्दाखेरि तपाईँको 25 वर्षको यात्रा पुरा भएको छ, अहिले तपाईँ डिस्ट्रिक्ट गभर्नर भइसक्नु भएको छ, अझै केही प्रक्रियाहरू बाँकी छ।
हजुर, मेरो जुलाई 24बाट।
325 जे को गभर्नर हुँदै गर्दाखेरि तपाईँको भूमिका के हो?
हजुर,
यो भने ठ्याक्कै के हो? 325 जे जिल्ला भने के हो खास ठ्याक्कै?
यो हाम्रो यो अन्तर्राष्ट्रियमा धेरै क्लबहरू हुन्छन् र अब एउटा गभर्नर हुनलाई 3500 भन्दा बढी मेम्बर रह्यो भने चाहिँ एउटा क्लब डिस्ट्रिक्टको रूपमा चाहिँ हामीले एउटा स्थापित गर्न पाउँछौँ।
स्थापित हो।
तर त्यो मात्र नभइकन हाम्रो 325 एउटा मल्टिपलमा रहिरहँदा पहिला 4वटा डिस्ट्रिक्टहरू रहेको थियो र अब धेरै लायन्स मित्रहरू लगभग 48,000 भन्दा बढी लायन्स सदस्यहरू चाहिँ हाम्रो नेपालमा मात्रै हुनुहुन्छ र ती सबैलाई व्यवस्थापन गर्न र अब लिडरसिप मेन यसको उद्देश्य भनेको सर्भिस, लिडरसिप र बिजनेस डेभलपको पनि धेरै प्रक्रियाहरू चाहिँ यो भित्र हुन्छ र त्यसलाई पनि अझै डेभलप गर्नको लागि हामीले अहिले 4वटा डिस्ट्रिक्टबाट अहिले 15वटा डिस्ट्रिक्ट बनाएका छौँ र त्यो मध्ये म 325 जेमा रहेको छु र अब विभिन्न सामाजिक क्षेत्रकै कार्यहरूलाई चाहिँ हाम्रो लायन्सले चाहिँ जोड्ने गरेको छ।
325औँ तपाईँ हुनुहुन्छ, त्यसो भए
325 जे नेपालमा।
जे नेपाल तपाईँ गभर्नर हुनुहुन्छ, तपाईँको अन्डरमा के के हुन्छ?
हजुर हजुर।
तपाईँको चाहिँ नेतृत्वमा चाहिँ के के हुन्छ? कसरी काम सञ्चालन हुन्छ?
अब यो हाम्रो अन्तर्राष्ट्रिय प्रेसिडेन्टहरूले लिएर आउनुभएको प्रोग्राम र अनि आफ्नो केही भिजनहरू हुन्छ, त्यसलाई चाहिँ हामी परिपूर्ण गर्नको लागि आफ्नो क्षेत्रमा के कुराको आवश्यकता छ त्यसलाई मध्यनजर गरेर हामी कार्यक्रमहरू ल्याउने गर्छौँ र त्यो हामीले लिएर आएका कार्यक्रमहरू क्लब लेभलमा लगेर हामीले यसलाई चाहिँ पुरा गर्ने गर्छौँ। र अब अन्तर्राष्ट्रियबाट पनि विभिन्न कार्यहरूको लागि प्रावधान र आर्थिक सहयोगहरूको पनि हामीले आह्वान गर्न सक्छौँ र त्यसलाई पनि हामी समाजमा चाहिँ लान सक्छौँ।
त्यसो भए नेपालका 75 जिल्लाभरि 77 जिल्लाभरि चाहिँ नि लायन्स क्लबको विस्तार छ, यसरी बुझौँ।
हजुर हजुर।
अनि यसको मेम्बर सदस्य कसरी बन्ने त? यसको खास ठ्याक्कै के हो यो?
यसको मेम्बर बन्नको लागि चाहिँ पहिलो हाम्रो एउटा क्लब लेभलबाट जानुपर्ने हुन्छ।
यसको आधार के हो?
कुनै क्लबले कसैलाई सदस्यतामा निमन्त्रणा गर्नको लागि आह्वान गर्यो भने क्लबबाट आह्वान गर्न मिल्छ र अब त्यो पनि एउटा क्लबको बोर्ड मिटिङबाट चाहिँ कोही सदस्य लिएर आउनको लागि आह्वान गरेर उहाँलाई निम्त्याउने कार्य हुन्छ। यदि कुनै पनि सदस्यले उहाँलाई नल्याउनको लागि नोको क्वेसन सु भयो भने चाहिँ उहाँलाई चाहिँ त्यो क्लबमा आह्वान गर्न हामीले भित्र्याउन सक्दैनौँ।
त्यसको आधार के हो त नि? तपाईँहरूले चाहिँ नि एक्सेप्ट गर्ने स्वीकार्ने नस्वीकार्ने आधार के हो त ठ्याक्कै भन्दाखेरि?
अब केही कुरामा अब उहाँका केही कमी कमजोरी होला अथवा चाहिँ कुनै कुरामा उहाँ जोडिएर कुनै गलत काम गरेका हुन सक्छन्। अब यो लायन्स भनेको एउटा विशुद्ध सामाजिक संस्था हो। यो संस्थामा कोही पनि केही कुराले पनि आक्षेप नलागेका र एउटा समाजमा केही दिनको लागि, लिनको लागि भन्दा पनि दिनको लागि प्रेरित गर्न सक्ने व्यक्तिहरूलाई नै हामीले भित्र्याउने गर्छौँ र ती समाजमा धेरै कुराहरू हुन सक्छन्, कहिले नकारात्मक कुराहरू पनि छन् र ती नकारात्मक भावनाले भोग रहेका व्यक्ति अथवा चाहिँ त्यहाँ आएर पनि कुनै साथीहरूसँगको पनि नैरस्यता, अब हामी भित्र पनि कसैले कसैलाई मन नपराउने भएर त्यो विवादित नहोस् भनेर कोही साथीले चाहिँ त्यसलाई अब्जेक्सन गर्यो भने चाहिँ हामी उहाँलाई चाहिँ क्लबमा भित्र्याउन असम्भव हुन्छौँ।
अब कुनै नागरिकले यसको सदस्यता लिनु पर्यो भने
हजुर।
कुन समय लिनु पाउँछ, या तपाईँहरू चाहिँ नि त्यसको लागि आह्वान गर्नुहुन्छ कि जुनसुकै बेला पनि चाहिँ नि तपाईँहरू चाहिँ नि यो क्लबभित्र प्रवेश गर्न सक्ने चाहिँ नि त्यस खालको प्रावधान छ? ठ्याक्कै के हो यो खास?
यसमा चाहिँ हामीले पहिलो चाहिँ हामीले नै आह्वान गर्छौँ, उहाँलाई चाहिँ हामी निमन्त्रणा गर्छौँ, हाम्रो लायन्समा सदस्य बन्नुहोस्, तपाईँले केही कार्य गर्न सक्नुहुन्छ, तपाईँको क्षमता छ, अथवा चाहिँ उहाँबाट हामीले समाजमा केही प्रेरित कुराहरू दिन सकिन्छ भने उहाँहरूलाई हामीले आह्वान गर्छौँ। र त्यो गरिसकेपछि उहाँलाई हामीले अब यो अन्तर्राष्ट्रिय शुल्कदेखि लिएर यो समाजमा लायन्सले गर्ने कुराहरू हामी एउटा ओरिएन्टेसनको रूपमा हामीले उहाँलाई बुझाउँछौँ र उहाँ स्वतःस्फूर्त खुसीका साथ उहाँलाई चाहिँ हामी क्लबभित्र चाहिँ भित्र्याउँछौँ।
अब यसमा धेरै सदस्यहरू चाहिँ आकर्षित छन् लायन्स क्लबमा, धेरै साथीहरू पनि सदस्यहरू चाहिँ विभिन्न चाहिँ नि ठाउँका व्यक्तिहरू जोडेका छन् यसमा।
हजुर हजुर।
यो आकर्षण किन हो?
यसमा सबैभन्दा पहिला चाहिँ एकले अर्कालाई आत्मीयता छ। कसैले पनि अब हामी अब धेरै कुरामा भोगिसकेका छौँ। हामी जुन ठाउँमा समाजसेवा गर्छौँ भनेर जान्छौँ, हामी आत्मसन्तुष्ट लिन्छौँ, किनभने हामीभन्दा अवसर कम भएका वञ्चित व्यक्तिहरूलाई नै हामीले सेवा गर्ने भनेर खोलिएको संस्था हो। यही अनुसारको हामीले विभिन्न क्षेत्रमा, अपाङ्गतामा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले काम गर्दै आएका छौँ र आपतकालीन जुन भोकमरी र दैविक प्रकोपका समयमा चाहिँ सबैभन्दा छिटो पुग्ने संस्थाको रूपमा लायन्स क्लबलाई चिनिने गर्छ। आज संसारभरि जुन ठाउँमा पनि दुःख पर्दा र हरेक क्षेत्रमा चाहिँ सबैभन्दा पहिला लायन्सले नै एउटा सेवाको कार्यसहित त्यहाँको आवश्यकतालाई बुझेर त्यो कार्यक्रम लाने गरेको हुन्छ। त्यही कारणले गर्दा
त्यसो कमाउनलाई होइन कि दिनलाई मात्रै हो लाइन सदस्य?
यहाँ चाहिँ लिन पनि छ। सदस्यताले दिन आफ्नो मनको केही हामीले सोचेका हुन्छौँ कि केही हामी कमाउँछौँ भने केही सर्टेन पर्सेन्ट चाहिँ आफूभन्दा अवसरबाट वञ्चित भएका व्यक्तिहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने हाम्रो धार्मिक उसमा पनि छ, मिल्छ।
त्यसो कमाउने अवसर पनि मिल्छ यहाँभित्र,
हामी आफू आफूमा पनि सबै बिजनेस सर्कलकादेखि लिएर डक्टरहरूदेखि लिएर विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू यो सबै यो सञ्जाल यो लाइन्सभित्र छ। हामीले अन्तर्राष्ट्रियमा पनि ठुल्ठुला व्यवसायीमा मात्र होइन, ठुला व्यवसायी मात्र नभइकन अरू कुरामा पनि जोडिएका व्यक्तिहरू यो संस्थामा रहनुभएको छ। जुन हाम्रो 39औँ राष्ट्रपति अमेरिकाका जिमी कार्टर पनि यो लाइन्सको सदस्य रहनुभएका थिए। भनेपछि हामीसँग बिजनेसमा मात्रै होइन, अरू विभिन्न क्षेत्रमा पनि ख्यातिप्राप्त व्यक्तिहरू यो लाइन्समा भएको हुनाले पनि हामी उहाँहरूबाट पनि केही कुराहरू लिन सक्छौँ र आफ्ना बिजनेसहरू पनि साटासाट गर्ने अथवा आफ्ना केही मनका भावनाहरू साटासाट गर्ने संस्थाको रूपमा एउटा छाता सङ्गठनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ बुझेका छौँ र हामीले त्यही अनुसार चाहिँ अरू लाइन सदस्य बन्न खोज्नुभएका साथीहरूलाई पनि त्यही अनुसार बुझाउँछौँ।
उहाँहरूले कमाउनु पनि सक्नुहुन्छ यहाँबाट।
सक्नुहुन्छ।
त्यसको आधार के हो, मापदण्ड के हो?
त्यसको आधार भनेको जस्तो अब म अहिले आफ्नो म हिमालय अर्गनाइजेसन मेरो संस्थाको रूपमा चलाएको छु। जति पनि लाइन साथीहरू हुनुहुन्छ, म अटोमोबाइलमा भएको हुनाले जति पनि चिनेका साथीहरू हुनुहुन्छ, मलाई गाडी किन्नु पर्यो भने मलाई प्रस्ताव गर्नुहुन्छ, तपाईँको थ्रुबाट जाँदा केही डिस्काउन्ट होला अथवा तपाईँकै भएको गाडी हामी चढ्न पाए भनेर उहाँहरूले भन्दाखेरि जुन एउटा सामिप्यता छ, हामीभित्रकै साथीहरूको चाहिँ बिजनेसलाई चाहिँ बढाउनुपर्छ भन्ने उहाँहरूको सोचाइ छ। मैले पनि अरू कुनै व्यवसायहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो भने मैले पनि कुनै साथीहरूलाई यो ठाउँमा जानुहोस् है, यो व्यवसायलाई चाहिँ अगाडि बढाउनुहोस्, तपाईँहरू यो बिचमा चाहिँ साटासाट गर्नुहोस् भनेर मैले पनि कतिजनालाई आह्वान गरेको हुन्छु। त्यो गर्दाखेरि चाहिँ आफ्नो बिजनेसलाई पनि केही राहत चाहिँ मिलेको मैले महसुस गरेको छु।
त्यसो तपाईँलाई पनि फाइदा भएको छ, योसँग जोडेर, लायन्स क्लबसँग जोडेर तपाईँले पनि व्यक्तिगत जीवनमा पनि फाइदा भएको छ।
भएकै छ, हजुर, भएको छ, हजुर
त्यस कारणले गर्दाखेरि धेरैको चाहना चाहिँ नि लायन्स क्लबसँग चाहिँ जोडेको छ आकर्षण।
हजुर
समाजसेवा पनि गर्न पाइयो, आर्थिक पाटोमा आफूलाई अब्बल पनि बनाउन पाइयो र अरू क्षेत्रमा पनि अब्बल बनाउन पाइयो।
हजुर। मेन अब लाइन्समा एउटा आत्मसन्तुष्ट हो सबैभन्दा पहिलो प्राथमिकता भनेको। हामी केही एक गाँस खानाको लागि कसैलाई पनि खाँचो छैन, तर हामी जुन व्यक्तिलाई चाहिँ खानाबाट गाह्रो भएको छ, कसैलाई चाहिँ घरमा व्यवस्थापनमा पनि गाह्रो भइरहेको छ, त्यस्ता अवस्थामा रहेका व्यक्तिहरूलाई एउटा खुसी दिन सक्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने हाम्रो लाइन्सको मेन उद्देश्य छ।
उद्देश्य
त्यही अनुसार चाहिँ हामीले कार्य गर्छौँ।
त्यसो पैसा नभएको मान्छेले पनि जोडिनु पायो, सदस्य बन्नु पायो।
सदस्य बन्न पाइन्छ, तर अब यसमा एउटा क्राइटेरिया छ। हामीले वार्षिक रूपमा चाहिँ केही सदस्यता शुल्क चाहिँ हामीले लिनुपर्ने हुन्छ अन्तर्राष्ट्रिय।
तिर्न सकेन भने के हुन्छ त? नतिर्न सक्ने पनि अवस्था होला नि त कसैको त।
त्यो तिर्न नसक्ने भन्ने कुरा अब त्यो नसक्ने त आउँदै आउनुहुन्न। जसको चाहिँ मन ठुलो छ, सायद वर्षमा 7,000 8,000 रुपियाँ नेपाली रकम चाहिँ हामीले डोनेट गर्नु भनेको त्यसको डबल त्रिबल हामीले चाहिँ भित्र्याउन पनि सकेका छौँ। त्यही अनुसारको उहाँले हामी पुरै कुराहरू बुझाउँछौँ उहाँहरूलाई। त्यो बुझाउँदाखेरि पनि उहाँले जसले चाहिँ गर्न सक्नुहुन्छ, दिनकै रकम गन्दाखेरि पनि खासै ठुलो कुरा होइन। त्यो हिसाबले पनि उहाँहरूले सबै कुरा बुझेर नै हाम्रो लाइन्समा प्रवेश गर्नुहुन्छ। अब कुनै कुरा चाहिँ हामीले अब समाजसेवामा लागिरहँदाखेरि पैसा मात्रै सबै कुरा होइन। कतिपय साथीहरूले उसले काम गर्न सक्छ, यो क्षेत्रमा गर्छ भनेर कुनै सक्ने साथीहरूले पनि उहाँहरूको ड्युजहरू पनि शुल्कहरू पनि बुझाइदिने पनि गर्नुभएको छ। उहाँसँग धेरै काम गर्न लिन सकिन्छ। जस्तो आपतकालीन परेको बेलामा फिल्डमा उत्रिने साथीहरू पनि हामीलाई चाहिन्छ र अब लिडरसिपका ट्रेनिङदेखि लिएर उहाँहरूलाई धेरै मोटिभेसनल क्लासहरू दिन सक्ने साथीहरू पनि हामीलाई चाहिन्छ र आर्थिक पाटोमा चाहिँ जोडिएर उहाँले सङ्कलन गरिदिने र आफ्नो व्यक्तिगत तर्फबाट गर्ने साथीहरू पनि हामीलाई आवश्यक परेको हुन्छ। ती सबै कुराहरूलाई सर्कल मिलाउँदाखेरि तिर्न सक्ने पनि हुनुहुन्छ, नसक्ने साथीहरूलाई पनि कसैले सपोर्ट गर्नुभएको छ भने उहाँ बस्न सक्नुहुन्छ। यो व्यक्तिगत रूपमा चाहिँ सकेसम्म चाहिँ आफ्नो व्यक्तिगत यो शुल्क चाहिँ तिर्न सक्ने साथीहरू मात्रै हामीसँग आबद्ध हुनुभएको छ।
तपाईँहरूको लायन्स यो क्लब भनौँ, समाजसेवा भनेर तपाईँले व्याख्या गरिहाल्नुभयो, यसमा धेरै युवाहरू जोडेका छन् सम्भवतः।
हजुर हजुर हजुर।
यो क्लबमा चाहिँ नि कुन लेभलको युवाहरू चाहिँ तपाईँहरूले आबद्ध गर्नुभएको छ?
खास गरेर युएसमा चाहिँ अब रिटायर्ड लाइफमा अब आफ्नो बिजनेस अथवा चाहिँ आफ्नो सरकारी निकायमा जसले कार्य गरिरहनु भएको छ त्यो कार्यबाट अब विश्राम लिने बेलामा एउटा समाज सेवा गर्नको लागि उत्प्रेरित गर्ने एउटा संस्थाको रूपमा रहेको छ। तर अहिले चाहिँ युवाहरूमा पनि जोस जाँगर र अनि युवाहरूले पनि केही गर्नुपर्छ भन्ने खालका व्यक्तिहरूमा पनि इच्छा जाहेर भइसकेको हुनाले हामीले युवादेखि वृद्धासम्मका चाहिँ जतिसम्म चाहिँ भोलिन्टियर कार्य गर्नलाई अगाडि आबद्ध हुन खोज्नु भएको छ उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ। र युवाहरूलाई विशेष गरेर हामीले लियोमा जोड्ने गर्छौँ, जुन लियोमा हामीले 12 वर्षभन्दा माथि र 30 वर्षभित्रका व्यक्तिहरूलाई चाहिँ हामी लियोमा राख्छौँ। तर अब लाइन्समा चाहिँ हामीले 18 वर्षभन्दा माथिकोलाई पनि राख्न सक्छौँ। र अब अहिले धेरै चाहिँ युवाहरूको चाहिँ आकर्षित संस्थाको रूपमा चाहिँ अहिले लाइन्स फैलिरहेको छ अहिले।
तपाईँहरूले क्याटेगोराइज छुट्याउनु भएको छ, त्यसो भए उहाँहरूलाई ठ्याक्कै तपाईँहरूले किन क्याटेगोराइज छुट्याउनु, के हो ठ्याक्कै उहाँहरूको काम चाहिँ त्योभित्र
यसमा चाहिँ अब लियो भनेको एउटा स्वतन्त्र लाइन्सकै छोराछोरी र लाइन्स हजुर एउटा हाँगाको रूपमा चाहिँ हामीले लिएका छौँ उहाँहरूलाई चाहिँ।
विङ्स भनौँ,
उहाँहरूको चाहिँ अब ड्युज धेरै हुँदैन, त्यही जुन क्लबले लियोको क्लब पनि जन्माउन सक्छ र त्यही उनीहरूलाई नै हामी भोलिन्टियरको रूपमा अब छोराछोरीलाई पनि हामीले सिकाउन छ नि त समाजमा।
तपाईँहरूले के सिकाउनुहुन्छ उहाँहरूलाई?
हामीले उहाँहरूलाई समाजमा हामीभन्दा पनि दुःख पाएका अथवा चाहिँ खाना लाउनलाई पनि गाह्रो भएका अवस्थाका व्यक्तिहरू र आफ्नो परिवारमा चाहिँ कसरी गुज्रिरहेका छन् भन्ने कुरा हाम्रा परिवार हाम्रो बच्चाहरूले पनि सिक्न जरुरी छ भनेर हामीले त्यसमा चाहिँ इन्भल्भ गराउँछौँ, बच्चाहरूलाई
त्यसो भए बालबालिका युवाहरूको चाहिँ नि समाजप्रतिको दायित्व के हो भनेर तपाईँहरूले सिकाउनुहुन्छ।
सिकाउँछौँ हजुर। र उहाँहरू चाहिँ हामीले कुनै सेवाका कार्यहरूमा हामीसँग तत्काल फिल्डमा उत्रिन पर्ने ठाउँमा चाहिँ हामी लियो क्लबहरू चाहिँ आबद्ध हुनुहुन्छ धेरै जस्तो चाहिँ
त्यसो विद्यालयहरूमा तपाईँ प्रवेश गर्नुभएको छ, यसरी बुझौँ।
पुगिसकेका छौँ हजुर। हामी विद्यालयहरूमा पनि हामी पुगेका छौँ र अब विद्यालयमा मेन गरे विशेष भनेको चाहिँ उहाँहरूलाई आफ्नो परिवारसँग जुन अहिले यो जेनेरेसन ग्याप छ यो कुराहरूको विषयमा अनि युवाहरूलाई चाहिँ अब उद्यमशीलताका विषयमा र अनि आफ्नो परिवारप्रतिको दायित्व के हो भन्ने कुराहरूमा हामी अहिले विशेष गरेर यो वर्ष पनि त्यसैमा फोकस गर्दैछौँ हामीले।
त्यसो उहाँहरूले तपाईँहरू भनेको कुरा बुझ्नु भएको छ, यसरी पनि बुझौँ।
सबैले त बुझ्नु हुँदैन, कतिपय कुरा त सबै कुरा बुझ्न पनि सकिँदैन र अब कतिपयले बुझेर पनि यसलाई चाहिँ राम्रो सकारात्मक रूपले पनि लिनुभएको छ।
तपाईँले यो जोड्न त जोडिहाल्नुभयो, लगभग 3500 मेम्बर भएपछि त्यो एउटा डिस्ट्रिक्ट हुन्छ सामान्यतया तपाईँहरूको भाषामा भन्दाखेरि।
हजुर हजुर भन्छ हजुर हजुर हजुर।
त्यसो भए देशभरि कतिवटा मेम्बर छ तपाईँहरूको अहिले?
हामीसँग अहिले 48,000 भन्दा बढी लाइन्स सदस्यहरू हुनुहुन्छ नेपालमा मात्रै र अन्तर्राष्ट्रियमा 48,000 क्लबहरू रहेका छन्। हामीसँग 14 लाख मेम्बर चाहिँ हाम्रो अन्तर्राष्ट्रियमा छन् र यो 210 राष्ट्रमा चाहिँ यो संस्था फैलिएको छ।
210 राष्ट्रमा।
हजुर।
त्यसो भए त विश्वको तुलनामा नेपालमा धेरै रहेछ नि हेर्दाखेरि त।
अहिलेको समयमा चाहिँ हाम्रो नेपालमा धेरै लाइन सदस्यहरूमा चाहिँ आकर्षण छ।
तपाईँले 50,000को हारेर भन्दै गर्दाखेरि त टोटल चाहिँ 14 लाख भन्दाखेरि त अरू देशभन्दा धेरै उल्लेखनीय मात्रामा त नेपालमा रहेछ नि देशको हेर्दाखेरि त।
हजुर हजुर भइरहेको छ, अझै पनि बढ्ने क्रम रहिरहेको छ।
बाँकी 204 देशमा 13,500, 13.5 लाख भनौँ, 50,000 नेपालमा भने त यो त ठुलो सङ्ख्या हो नि नेपालमा त।
हजुर हजुर।
यो विभेद किन, यो दूरी किन, किन नेपालमा बढी आकर्षण, अन्य देशमा किन यसको प्रभाव बढी हुन सकेन?
अब यसमा चाहिँ अब अरू देशमा चाहिँ अब रिटायर्ड लाइफको लाई चाहिँ बढी प्राथमिकतामा छ। अब नेपालमा चाहिँ सबै अब भोलिन्टियर कार्य गर्नको लागि धेरै लाइन्स सदस्यहरू जुन अहिले यो कोभिडको समयमा एकदमै लाइन्सले जुन अग्रस्थानमा रहेर कार्य गर्यो त्यसले पनि त्यसको प्रभाव पनि होला। अहिले लाइन्समा चाहिँ सदस्यता वृद्धि चाहिँ अति नै बढिरहेको छ र अब बेला बेलामा चाहिँ हाम्रो अन्तर्राष्ट्रियमा सम्मेलनहरू हुन्छ र युवाहरूलाई पनि त्यहाँ गएर अब अहिले जुन एउटा लेभलमा पढाइ सक्दाखेरि पनि अब रोजगारीका सिर्जना हुन नसकेको अवस्था नेपालमा रहेको छ। उहाँहरू त्यो कुराले पनि अन्तर्राष्ट्रियसँग पनि टाइप गरेर उहाँहरूले कतिजनाले चाहिँ कार्यहरू पनि अगाडि बढाउनु भएको छ। त्यो उहाँहरूलाई आफ्नो व्यवसायमा र आफ्नो कार्यमा पनि केही टेवा मिल्ने भएको भएर पनि धेरै युवाहरूमा पनि अहिले यो लाइन्सप्रति चाहिँ आकर्षित रहेको चाहिँ छ।
लायन्स क्लब आबद्ध छ। तपाईँ विश्वका धेरै देशमा घुम्नु भएको छ, धेरै देश जानु पनि भएको छ, अमेरिका पनि तपाईँ पुग्नु भएको छ, जहाँबाट यो लायन्स क्लब सुरुवात भयो, स्थापना भयो, झन्डै एक शताब्दी पहिला स्थापित भयो।
हजुर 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 शताब्दी सकेछ। हजुर।
त्यहाँ कतिको सङ्ख्यामा छ यसको मेम्बरहरू? त्यो त एउटा विशाल देश पनि हो।
अब अमेरिकामा त सबैभन्दा बढी नै सदस्यता रहेको छ, किनभने अमेरिकाको सिकागोबाटै यो संस्था जन्मिएको, जुन पहिलो विश्वयुद्धमा 4 वर्षसम्मको विश्वयुद्धले तहस नहस भइराखेको बेलामा बिजनेस अफ सर्कल को संयोजकत्वमा चाहिँ यो लायन्स क्लबको चाहिँ सिकागोमा स्थापना भएको थियो र यसको संस्थापक चाहिँ मेलभिन जोन रहनुभएको छ। उहाँ चाहिँ एउटा बिजनेस सर्कलको एउटा मूल व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँले एउटा त्यो बेलामा चाहिँ यो त भूकम्प के अरे हाम्रो विश्वयुद्धबाट तहस नहस भएर जुन भोकमरीको बेलामा चाहिँ उहाँले ठुलो योगदान गर्नुभयो र त्यही सँगसँगै चाहिँ हामी यत्रो व्यवसायीहरू मिलेर एउटा संस्था किन नजन्माउने, जन्माउने, यो जन्मायो भने चाहिँ हामीले केही कार्य गर्न सक्छौँ र हामी आपतकालीन समयमा चाहिँ हामी फिल्डमा उत्रिएर हामी सेवा गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यो संस्था जन्मिएको हो र त्यही अनुसार चाहिँ सबैभन्दा बढी सदस्यता चाहिँ अमेरिकामा नै छ।
भन्नु मिल्छ कतिको सङ्ख्यामा छ, कम कसमा छ त्यसो भए?
यो चाहिँ मैले एक्ज्याक्टली डाटा चाहिँ मैले हेरेको चाहिँ छैन, किन अहिले यो वेबसाइटहरू चाहिँ
तपाईँ धेरै देश पुग्नु भएको छ, थाइल्यान्ड, क्यानाडा, जर्मन लगायत कैयौँ देशहरू पुग्नु भएको छ।
हजुर हजुर,
यसको प्रभाव कस्तो छ अरू देशहरूमा?
अरू देशमा पनि एकदमै राम्रो छ। अब कम सदस्यता सङ्ख्या चाहिँ अलिकति कम नै छ। नेपालमा चाहिँ एकदम उत्साहित रहेर आएको छ।
सानो देशमा कम पपुलेसन भएको देशमा पनि 50,000 त धेरै हो नि यो त।
हजुर हजुर, अब बढी मात्रामा अहिले चाइनामा, अब इन्डियामा र नेपालमा बढी चाहिँ लायन्स सदस्यहरू रहेका छन्।
चिनकै कुरा गर्ने भने झन्डै 1.5 अर्ब पपुलेसन छ, भारतकै कुरा गर्ने भने 1.5 अर्ब पपुलेसन छ।
हजुर, छ
हाम्रो त झन्डै झन्डै चाहिँ 3 अर्ब पनि पुगेको छ, 3 करोड पनि पुगेको छैन पपुलेसन।
छैन। हजुर,
त्यसमा 50,000को हारेर भने धेरै हो नि यो त।
हो। अब यो अब आकर्षण हुनुको धेरै उद्देश्यहरू छन्। अब हाम्रो यो संस्थामा
त्यसको फाइदा नेपालले लिन सकेको छ कि फाइदा हामीले लायन्स क्लबलाई दिइरहेका छौँ?
लिइराखेको छ, हामीले लिइराखेका छौँ, किनभने वर्षेनी हामी अहिले 15वटा डिस्ट्रिक्ट हुनुको कारण पनि त्यही हो। हामीसँग बढीभन्दा बढी प्रोजेक्टहरू, पहिला 4वटा डिस्ट्रिक्ट हुँदाखेरि हामीले जति प्रोजेक्ट भित्र्याउँथ्यौँ, अहिले 15वटा डिस्ट्रिक्टले पनि त्यति नै प्रोजेक्ट भित्र्याउन चाहिँ सफल भएका छौँ। प्रत्येक कार्यमा चाहिँ जुन हामी लगभग एउटा डिस्ट्रिक्टले $3 लाख बढीको चाहिँ प्रोजेक्टहरू चाहिँ भित्र्याउन सक्छौँ भनेको हामी 15वटा डिस्ट्रिक्टले पहल गऱ्यौँ भने दुर्गम क्षेत्रमा
त्यसो आर्थिक पाटोमा तपाईँले धेरै चाहिँ काम गर्नु भएको छ, नेपाललाई भित्र्याउनु भएको छ, यसरी बुझौँ लायन्स क्लबको माध्यमबाट।
हजुर अहिले धेरै धेरै भित्री राखेको छ। र अब हामी अहिले सकेसम्म चाहिँ हामी दुर्गम क्षेत्रमा र यो आपतकालीन परेको बेलामा चाहिँ, जस्तो अब अहिले पनि हाम्रो बाजुरामा भूकम्प गयो, त्यसमा पनि हामीले एउटा स्कुल बनाउनको लागि चाहिँ हाम्रो प्रोजेक्ट पास भइसक्यो र अब सुरुवात पनि भइसकेको छ। जस्तो अब अहिले हामी हाम्रो डिस्ट्रिक्ट 325 जेको कुरा गरिरहँदाखेरि हामीले गलकोटमा अक्सिजन प्लान्टको लागि चाहिँ आह्वान गरेका थियौँ, त्यो पनि प्रोजेक्ट पास भइसकेको छ हजुर, बागलुङ गलकोटमा।
बागलुङमा
र यसै गरी गोर्खामा पनि हामीले अनाथ आश्रमको जुन यो मानव आश्रमले आयोजना गर्न लागेकोमा चाहिँ हामीले यसलाई पनि हामी प्रपोजल पेस गरेका छौँ, यो पनि अब पाइपलाइनमा छ। यसै गरी अब हामी पोखरामा हामी गण्डकी हस्पिटलमा चाहिँ हर्ट केयर सेन्टर पनि हामीले स्थापना गरिसकेका छौँ। लेखनाथ हस्पिटलमा पनि इक्विपमेन्टहरू सहित त्यहाँ लगभग 200 जनाभन्दा बढी बिरामीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने बेडहरू र त्यहाँका इक्विपमेन्टहरू हामीले व्यवस्थापन गरेका छौँ। यस्तो सयौँ अरू डिस्ट्रिक्टहरूले पनि गरेका छन् र हाम्रो नेपालभरि धेरै कार्यक्रमहरू ल्याएका छौँ, जुन अब क्यान्सरबाट वञ्चित भएकाहरूलाई कुरुवा घरको रूपमा हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ होइन। धेरै संस्थाहरूबाट हाम्रो लाइन्सहरूबाट पनि धेरै प्रोजेक्टहरू चाहिँ पेस गरिराखेका छौँ। अहिले टियु ब्लड ब्याङ्क हामीले आफ्नै लाइन्सकै संयोजकत्वमा चाहिँ हामीले स्थापना गर्दैछौँ। कार्यक्रमहरू धेरै भइराखेका छन्, तर लाइन्सले कार्य गरिरहँदाखेरि चाहिँ धेरै प्रचारभन्दा पनि काम गर्ने गरेका छौँ। त्यो भएर पनि हामीले यसलाई चाहिँ मन्द रूपमा चाहिँ जो जो चाहिँ लाइन्समा आबद्ध हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ कि लाइन्स भएर गर्व गर्न पनि हामीलाई एकदमै खुसी लाग्छ भनेर भन्नुहुन्छ लाइन्स सदस्यहरूले।
तपाईँहरू राज्यको सहकार्य के हो त? त्यसो भए लायन्स क्लब र राज्यको सहकार्य के हो त? कस्तो छ तपाईँहरूको बिचमा मेलमिलाप?
लाइन्स र सरकारसँगको सहकार्य चाहिँ अहिले खासै त्यति साह्रै हुन सकेको छैन, तर अब मेरो यो वर्षको विशेष प्राथमिकता भनेको स्थानीय सरकारसँग लाइन्सको सहकार्य गरेर मैले कार्यक्रमहरू बनाउने छु र मैले केही एजेन्डाहरू पनि बनाएको छु र अब त्यही अनुसार चाहिँ म अब सरकारसँग पनि केही आह्वान गर्ने र हाम्रो स्थानीय लेभलका सदस्य स्थानीय लेभलसँग पनि सहकार्य गरेर त्यहाँका आवश्यकताहरू बुझेर उहाँहरूको सहकार्यमा हाम्रो लाइन्सले पनि उहाँहरूले जति योगदान गर्नुहुन्छ त्यति नै लाइन्सले पनि योगदान गर्ने गरेर कार्यक्रमहरू मैले बनाएको छु र अब त्यही अनुसार हामी लाग्नेछौँ।
त्यसो समधुर सम्बन्ध किन बन्न सकेन? कहाँनिर समस्या हो? सरकार र तपाईँहरूको बिचमा किन चाहिँ दूरी भयो त?
यो चाहिँ हामीले अलिकति पहल पनि नगरेर होला जस्तो लाग्छ मलाई। हामी अन्तर्राष्ट्रियबाटै प्रोजेक्टहरू आउने भएको भएर हामी सरकारसँग हामीले कहिले पनि आह्वान गरेनौँ। हामी आफ्नो व्यक्तिगत तर्फबाट गर्ने, तर सरकारी निकायका ठुला ठुला व्यक्तिहरूलाई हामी हाम्रो प्रमुख अतिथि बनाएर हामी कार्यक्रमहरू गर्ने गर्छौँ। तर उहाँहरूले पनि हामीलाई आउनुहोस्, हामी यसमा चाहिँ सहकार्य गर्न तयार छौँ भन्दा पनि हामी जान सकेका छैनौँ। किनभने हामी आफै भोलिन्टियर काम गर्ने संस्था भएको हुनाले हामी आफै व्यक्तिबाट नै सहयोग जुटाउनुपर्छ र अन्तर्राष्ट्रियबाट जति ल्याउन सकिन्छ हामी भित्र्याउनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य रहेको थियो। तर अहिले मैले यो अन्तर्राष्ट्रियबाट जति लिएर आउन सकिन्छ त्यसलाई चाहिँ दुर्गम क्षेत्रमा लाने र हामी आफै बसेको स्थानीय लेभलमा हामीले के गर्यौँ भनेर लायन्सले गरेका कामहरू चाहिँ हामीले बुझाउन सकेका छैनौँ। र यो वर्ष मेरो मेन प्रायोरिटीमा चाहिँ हामी आफै बसेको स्थानीय लेभलमा चाहिँ हामीले यो यो कामहरू गरिरहेका छौँ र हामी पनि यसमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने एउटा अभियानका साथ हामी स्थानीय लेभलसँग नै सहकार्य गरेर कार्यक्रम लाने मेरो सोच छ।
त्यसो तपाईँले गरेको काम सरकारले राज्यले बुझेको छैन अझै पनि, के के काम गरेन तपाईँहरूले तथ्याङ्क या दिन सक्नु भएन या राज्यले बुझ्नु सकेन।
बुझ्नुभएको पनि छ, तर अब हाम्रो अहिले अब हजुरले बुझिराख्नु भएकै छ, हाम्रो स्थानीय लेभल, सरकारको लेभल अब कति बेला के हुन्छ, हामी एउटा सरकारसँग गएर सहकार्य गर्छौँ, अब केही समयपछि चेन्ज हुन्छ, फेरि त्यसलाई सुनाइ हुँदैन, फेरि अर्को समय आउँछ, फेरि अर्को भनौँ न अहिले 4-5 वर्षकै यो समयमा नै हामीले कतिजना सरकारी निकायमा चेन्ज भइराख्नु भएको छ। कोसँग जाँदा कसरी काम गर्ने भन्ने हामी पनि अन्यलमा छौँ। हामीले एउटासँग पेस गर्छौँ, अर्को आउँदाखेरि त्यसलाई सुनवाई हुँदैन, फेरि उहाँलाई बुझाउनको लागि हामीलाई समय हुँदैन। जम्मा गभर्नरको कार्यकाल भनेको 1 वर्षको कार्यकाल हुन्छ, जुलाई 1 देखि जुन 30 सम्म। त्यो 1 वर्षको कार्यकालमा सरकार कहाँ पुग्छ, कसरी हुन्छ भन्ने हामीलाई पनि थाहै हुँदैन। त्यो कारणले गर्दा नि गाह्रो छ।
तपाईँले अघि यति चाहिँ काम भन्नुभयो, थुप्रै कामको चाहिँ व्याख्या गर्नुभयो, हामीले यो यो गऱ्यौँ भनेर। यति राम्रो काम गर्दा गर्दा सरकार जोडिन नसक्नुको कारण त्यसो भए तपाईँहरूको पनि कमजोरी छ यसरी बुझौँ,
हजुर,
या सरकारले विश्वासै गर्न सकेन तपाईँहरूलाई?
विश्वास पनि गर्नुभएको छ, हामीले कार्यहरू पनि गरिराखेका छौँ उहाँहरूसँग मिलेर। तर अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि यो अहिले यो 3-4 वर्षको पिरियडमा चाहिँ हामीले सहज तरिकाले गर्न पाएको छैनौँ।
अब यो समन्वय पनि कमी छ तपाईँले भनिहाल्नुभयो। हुँदा हुँदै सरकारमा रहेका केही मान्छेहरूले, व्यक्तिहरूले तपाईँहरूलाई के आरोप पनि लाउनु भएको छ भने विदेशबाट विभिन्न संस्थाहरू त आउँछन्, ती संस्थामा केही मान्छेहरूले, केही पात्रहरूले चाहिँ नि आर्थिक पाटो आफूलाई अब्बल बनाउनुको लागि, सफल पार्नको लागि काम गरिरहेका छन्। नाम चाहिँ नि गरिब निमोखालाई चाहिँ भन्ने, अनि केन्द्रमा बस्ने, केन्द्रबाट सञ्चालन गर्ने अनि आर्थिक पाटोमा हिनामिना गर्ने भन्ने पनि आरोप सुनिन्छ। तपाईँले पनि यो सुन्नु भएको छ होला। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
यो विषयमा चाहिँ लायन्स क्लबको चाहिँ त्यस्तो छैन।
सुन्न त सुन्नु भएको छ तपाईँले, सरकार राज्यले चाहिँ प्रश्न गरेर सुन्नु भएको छ तपाईँले।
हजुर हजुर,
त्यसो भए तपाईँहरूको पाटोमा यो चाहिँ प्रश्न सही छैन यसरी बुझौँ।
छैन। हजुर
तर यस्ता घटना चाहिँ भइरहेछन् देशमा, विभिन्न संस्थाहरू आउँछन्, त्यसको मकसद के हो, उद्देश्य के हो, त्यसको पारदर्शिता के हो भन्ने राज्यलाई थाहा हुँदैन।
हजुर, यसमा चाहिँ लायन्सले चाहिँ विशेष गरेर यस्तो पारदर्शितै छ, किनभने हामी प्रत्येक जुन प्रोजेक्टहरू ल्याउँछौँ त्यो प्रोजेक्टहरू चाहिँ सरकारले के अरे हाम्रो अन्तर्राष्ट्रियमा चाहिँ सबै कुराहरू उहाँहरूले निगरानी राखेरै स्थानीय सरकारको पनि केही स्थानीय अथवा लायन्सकै थ्रुबाट पनि हामी 30% चाहिँ पहिल्यै हामीले इन्भल्भ गराएर अनि बल्ल अनि अन्तर्राष्ट्रियबाट हामीलाई त्यो सहयोगहरू हामीलाई प्राप्त हुन्छ। र त्यो सँगसँगै हाम्रो जति पनि लाइन्सहरूले काम गर्छौँ सबै पारदर्शिता छ। हामीसँग कुनै पनि त्यस्तो आरोपमा चाहिँ अहिले कुनै कुरामा पनि मुछिएको छैन लाइन्सको चाहिँ।
त्यसो भए प्रश्न उठेको छैन तपाईँहरूको बिचमा, यसरी बुझौँ।
हजुर, आएको छैन अहिलेसम्म।
तपाईँहरू पारदर्शी हुन्छ त जे जे बाहिरबाट आउँछ त्यो चाहिँ राज्यले तपाईँहरूले देखाउनुहुन्छ यति आयो भनेर।
हामी सबै सबै देखाउँछौँ। हाम्रो क्लब लेभलबाट होस् अथवा डिस्ट्रिक्ट लेभलबाट होस् अथवा मल्टिपल लेभलबाट होस्, हामीसँग सबै पारदर्शिता छ। हामी एउटा भोलिन्टियर एउटा संस्था हो र अब एकदमै सामाजिक कार्यमा सहभागिता भएका सदस्यहरू भएको हुनाले नि यसमा चाहिँ कसैले पनि त्यो गर्न सक्नुहुन्न,
लायन्स क्लबमाथि प्रश्न उठाउने ठाउँ छैन यसरी बुझौँ।
छैन।
तपाईँहरू पारदर्शी हुनुहुन्छ।
हजुर,
अनि यसको आर्थिक पाटो के हो? तपाईँले कसरी, अघि तपाईँले के त भनिहाल्नु, बाहिरबाट पनि आउँछ, भित्रबाट चाहिँ कसरी उठाउनुहुन्छ तपाईँहरूले?
भित्रबाट चाहिँ कस्तो हुन्छ भने अब एउटा क्लब लेभलबाट साथीहरू अब 20 जना भएपछि बल्ल एउटा क्लब बन्छ र अब त्योभन्दा बढी पनि सदस्यहरू लायन्सको क्लबमा चाहिँ हुनुपर्छ।
सामान्यतया 20 जना मेम्बर हुनु पऱ्यो, सदस्य हुनु पऱ्यो त्यसमा।
हजुर, र अब यसमा अब अन्तर्राष्ट्रिय ड्युज र मल्टिपल डिस्ट्रिक्ट ड्युज भन्ने जुन डिस्ट्रिक्टलाई पनि चलाउने केही रकमहरू चाहिँ हामी उठाउने गर्छौँ। डिस्ट्रिक्ट अब जस्तो अब अहिले म गभर्नर हुँदैछु, अब मेरो कार्यकाल चल्ने भनेको आफ्नो व्यक्तिगत आफूले के कति सकिन्छ आफ्नो तर्फबाट हुन्छ र केही डिस्ट्रिक्टको सचिवालय चलाउनको लागि हाम्रो डिस्ट्रिक्टबाट जुन हाम्रो मेम्बरहरूबाट उठेको ड्युजहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले सञ्चालन गर्ने गर्छौँ र अन्तिममा गभर्नर कार्यकाल सकिने बेलामा हामीले सबै हिसाब किताबहरू चाहिँ अर्को गभर्नरलाई चाहिँ हामीले ह्यान्डओभर गर्छौँ।
त्यसो तपाईँको भनेको एक वर्ष कार्यकाल हो यो, त्यसपछि तपाईँले अर्को चरणमा जानु पऱ्यो।
हजुर हजुर।
यसपछिको तपाईँको यात्रा के त त्यसको लायन्स क्लबमा,
अब यो डिस्ट्रिक्ट गभर्नर पछिको चाहिँ हाम्रो अब मल्टिपल हुन्छ, जुन डिस्ट्रिक्ट 325 मल्टिपल चाहिँ छ र अब यसमा चाहिँ मल्टिपल काउन्सिलमा यदि इच्छा जाहेर भयो भने अब 15वटै डिस्ट्रिक्टबाट अब चुनाव हुन नि सक्छ अथवा चाहिँ सहज वातावरणमा पनि हुनसक्छ, एकजना मल्टिपल काउन्सिल हुन पाइन्छ। र अब यो पछिको चाहिँ भोलि हामीलाई इच्छा जाहेर गर्यो भने हामी अन्तर्राष्ट्रिय लेभलमा पनि डाइरेक्टरको रूपमा जान सक्छौँ र डाइरेक्टर पछि अन्तर्राष्ट्रिय प्रेसिडेन्टको रूपमा पनि हामी जान सक्छौँ। तर अब त्यो अब समय परिस्थिति त्यसको आधार चाहिँ अब यही हो।
त्यसको आधार के त?
अब यो वर्ष अब गभर्नर भइरहँदाखेरि हामीले गरेका कार्यक्रमहरू, हामीले अरूलाई पनि मोटिभेट गर्न सक्ने कुराहरू र हाम्रो क्षमतालाई हेरेर चाहिँ हामी अगाडि बढ्ने हो। अब 15वटा डिस्ट्रिक्टमा जो चाहिँ अब्बल हुनुहुन्छ, जो चाहिँ एकदम क्षमतावान हुनुहुन्छ र उहाँले कार्य गर्न सक्नुहुन्छ भन्ने विश्वासले मल्टिपलमा गइन्छ र मल्टिपलमा नगए पनि हामी अन्तर्राष्ट्रियमा जान सकिन्छ। एउटा मल्टिपल काउन्सिल भन्ने एउटा हाम्रो यो 15वटा डिस्ट्रिक्टलाई एउटा छाता सङ्गठनको रूपमा चाहिँ उहाँले काम यो संस्थाले गर्छ भने यो नभइकन पनि अब एउटा पिडिजीको आधारमा पनि हामी अन्तर्राष्ट्रियमा चाहिँ हामी डाइरेक्टर र प्रेसिडेन्टको रूपमा चाहिँ हामी प्रस्तुत हुन पाउँछौँ। यदि हाम्रो नेपालको पालो आउने बेलामा चाहिँ हामी त्यसमा पनि दाबी गर्न पाउँछौँ।
झन्डै चाहिँ 54 वर्षको इतिहास नेपालको लायन्स क्लबको, हाम्रो यात्रा कहाँसम्म पुग्यो त नेपालको तर्फबाट हेर्दाखेरि लायन्स क्लबमा कुन लेभलसम्म हामी पुग्यौँ?
हजुर हजुर। हामी अहिले अन्तर्राष्ट्रिय लेभलमा हामी पुगिसकेका छौँ। हाम्रो पहिलो अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा हामी सञ्जय खेतान सरलाई पाएका छौँ। उहाँले हाम्रो नेपालको झन्डा फरफराउनको लागि अन्तर्राष्ट्रियमा ठुलो योगदान गर्नुभयो र उहाँले अन्तर्राष्ट्रियमा असाध्यै राम्रो छवि बनाउनु भएको छ। अब हाम्रो नेपालको एउटा डाइरेक्टर मात्र नभइकन प्रेसिडेन्टको लागि पनि हामीले दाबी गरेका छौँ अन्तर्राष्ट्रियमा। अब अहिले 107औँ वर्ष रन गर्दाखेरि नेपालले अहिलेसम्म पालो पाएको छैन। अबको लाइनमा चाहिँ हाम्रो नेपाल पनि लाइनमा रहिरहेको छ र त्यसपछिको अहिले दोस्रो डाइरेक्टरको रूपमा हाम्रो बालकृष्ण बुर्लाकोटी सर हुनुहुन्छ। अब हामीले अहिले दुईवटा अन्तर्राष्ट्रिय डाइरेक्टर पाइसकेका छौँ र अब एउटा चाहिँ हामी प्रेसिडेन्टकै पनि हामी दाबीदारमा चाहिँ हामी अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो सञ्जय खेतान सर चाहिँ अगाडि बढिरहनु भएको छ।
त्यो प्रयास तपाईँहरूको जारी छ, यसरी बुझौँ।
हजुर, जारी छ।
तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
अब जनताको स्तरबाट पनि थोरै संवाद गरौँ।
हजुर,
लायन्स क्लबप्रति जनताको चाहिँ नि प्रतिक्रिया के छ त?
लायन्सप्रति चाहिँ अब जनता
खालि यो सहरमा मात्रै हो कि तपाईँले भने जस्तै गाउँ गाउँमा पुगेर चाहिँ आम जनताले त्यो अनुभूति गर्नु पाएको छ?
गरिराखेका छौँ हामी। प्रत्येक, मैले भनिहालेँ, प्रत्येक गभर्नर आउँदाखेरि आफ्नो प्लान हुन्छ। त्यो प्लान र अन्तर्राष्ट्रियबाट सधैँ गरिरहने काम भनेको अब हामीले अहिलेसम्म गरिराखेको कार्य भनेको अन्धोपन निवारणको लागि जुन उपचारका कार्यहरू चाहिँ हामीले लाखौँलाई चाहिँ हामीले नेपालमा गरिसकेका छौँ र अब यो डायबिटिजको समय, डायबिटिजको यो विषयमा पनि हामीले धेरै कामहरू गरिसकेका छौँ र जुन मिजेल रुबेला हाम्रो यो चाहिँ नेपाल सरकारसँगै सहकार्य गरेर नेपालभरि नै एकदमै बृहत रूपमा हामीले सम्पन्न गरिसकेका छौँ र अहिले हामीले विभिन्न प्रोजेक्टहरू लिएर आउनको लागि हामीले पहल पनि गरेका छौँ। जुन भूकम्प 72 सालको भूकम्पमा हामीले 14वटा भन्दा पनि बढी, हामीले 50 लाखभन्दा बढी डलरका कार्यक्रमहरू, 50 करोडभन्दा बढी नेपाली प्रोजेक्टहरू चाहिँ हामीले नेपालमा भित्र्याउन सफल भयौँ र अहिले बेनीदेखि लिएर बागलुङ, गोर्खा, अब हाम्रो सबै यो हाम्रो नेपालभरि नै हाम्रा विभिन्न क्षेत्रमा चाहिँ हामीले कार्यहरू चाहिँ अगाडि बढाएका छौँ र एउटा समाजसेवाका लागि चाहिँ प्रेरित गर्ने एउटा संस्थाको रूपमा चाहिँ स्थापना भइसकेको छ र अब त्यही आधारमा नै हाम्रो लायन्स सदस्यहरू पनि वृद्धि भइरहेको पनि हामीले पाएका छौँ।
तपाईँहरूको काम गर्ने तरिका फरक हुन्छ कि ठाउँ अनुसार के छ ठ्याक्कै? सहर गाउँ एकदम विकट क्षेत्रमा के छ तपाईँहरूको?
हामी सकेसम्म चाहिँ विकट क्षेत्रमा र अब अलिकति गाउँ ग्रामीण भेगमा चाहिँ हामी प्रयास गर्छौँ। अब त्यहाँ पुगेका छौँ, हामी पुगेका छौँ।
तर त्यहाँ खासै पुग्नुहुन्न तपाईँहरू पनि, सहरमा बढी केन्द्रित हुनुहुन्छ तपाईँहरू पनि।
केन्द्रित हामी सहरमा छैनौँ। बरु अब अहिले चाहिँ मेरो उद्देश्य चाहिँ गाउँ सँगसँगै हामी आफ्नै सहरमा पनि भोका नाङ्गा कति छन् भन्ने कुरा चाहिँ मैले यो कोभिडको समयमा मैले केही भोगेँ। जुन कोभिडको बेलामा म एक महिनासम्म चाहिँ म घरमा बसेँ र त्यो बसिरहँदाखेरिको अवस्थामा कतिपय मलाई कस्तो लाग्यो भने हामी केही व्यवसाय गर्ने व्यक्तिका त केही रकम ब्याङ्कमा भएका भएर खुरुखुरु निकाल्दै कार्य गर्नलाई खानाको लागि चाहिँ अभाव भएन। जुन बिहान काम गरेर बेलुका लगेर हातमुख जोड्नुपर्ने बेलाका अवस्थाका व्यक्तिहरूलाई कति गाह्रो भयो होला भनेर मैले त्यो निगरानी गरेँ र मैले त्यो समयमा जुन सुकुम्बासीमा रहेका र अनि अलिकति अब दिन प्रतिदिन काम गरेर गुजारा गर्ने व्यक्तिहरूको मैले अलिकति भावना बुझ्दाखेरि त्यो एकदमै दयनीय अवस्थामा हुँदाखेरि मैले त्यहाँ धेरै राहतहरूको चाहिँ आह्वान गरेँ र त्यो अनुसार चाहिँ मैले उहाँहरूलाई चाहिँ राहतहरू वितरण गर्ने कार्यक्रममा चाहिँ अभियानमा लागेँ। सायद त्यति बेला राससले पनि त्यति बेला मेरो इन्टरभ्यू पनि लिएको थियो र त्यति बेला जुन घरबाटै ननिस्किने अवस्थामा पनि म बाहिर निस्किएर काम गर्दाखेरि त्यो जुन हामी भित्र हाम्रा घर परिवारभन्दा पनि बाहिर वरिपरि रहँदाका व्यक्तिहरू पनि एकदमै गाह्रो अवस्थामा देख्दाखेरि मैले अहिले त्योलाई पनि मध्यनजर गरेर यो वर्ष चाहिँ अझै हामी आफ्नो लोकल लेभलमा पनि केही दुःख पाएका र अब एउटा उद्यमशीलतामा चाहना भएका व्यक्तिहरू र अब दुर्व्यसनमा गडिरहेका युवाहरूलाई पनि एउटा उद्धार गर्ने र उनीहरूलाई चाहिँ एउटा अवेरनेस प्रोग्रामहरूको पनि मैले अभियान ल्याउने चाहिँ मेरो यो वर्ष सोच छ।
तपाईँहरूलाई शुभकामना छ लायन्स क्लबको तर्फबाट।
हस्, धन्यवाद।
माउन्टेन टेलिभिजन तपाईँलाई शुभकामना दिन चाहन्छ। तपाईँ समाजसेवा मात्र आबद्ध हुनुहुन्न, तपाईँ नितान्त व्यवसायी पनि हो।
हजुर हजुर
अब अहिले देशमा चाहिँ नि हिजो मात्रै भनौँ 2 दिन चलेर तेस्रो सम्मेलन लगानी सम्मेलन सकियो।
हजुर
लगानी सम्मेलनलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा बिजनेस र एउटा व्यवसायी भएको कारणले गर्दा तपाईँलाई म यो सोध्दैछु, यसको अलावा लायन्स क्लबको अलावा सोध्दैछु तपाईँले, 2 दिनसम्म चलेको चाहिँ नि लगानी सम्मेलनलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर। अब लगानी सम्मेलनमा चाहिँ अब पक्कै पनि अब विभिन्न क्षेत्रमा आबद्ध भएका र अब लगानीलाई कसरी बढाउने र अब नेपालमा लगानी कसरी भित्र्याउने भन्ने विषयमा नै छलफल रह्यो त्यसमा। र अब मैले कसरी बुझेको छु भने हामी लगानी भित्र्याउँदै गर्दा पनि हामी सेक्योर छौँ कि छैनौँ भन्ने कुरामा एकदमै अहिलेको प्रश्नवाचक चिन्ह रहिरहेको छ।
पहिलो त तपाईँहरू चाहिँ सेक्युर हुनुहुन्छ हुनुहुन्न, देशभित्रकै चाहिँ नि लगानीकर्ताहरू चाहिँ नि ढुक्कसँग चाहिँ लगानी गर्न सक्ने वातावरण छ कि छैन, के छ?
छैन। अहिलेको यो सरकारको नियम र यो सरकार परिवर्तनका कारणले गर्दाखेरि जति पनि व्यवसायहरू हुनुहुन्छ, धेरै व्यवसायीहरू धराशायमा हुनुहुन्छ। हामी अहिले मैले मेरो आफ्नै विषयमा कुरा गरिरहँदाखेरि हामी जुन कोभिडबाट अहिलेसम्म आइपुग्दाखेरि हामीले कतिौँ वर्ष लाएर आर्जन गरेका पौरखी गरेर कमाएका रकमहरू चाहिँ हामीले ब्याङ्कलाई ब्याज बुझाउँदै गर्दाखेरि अब के रहला अबको समयमा आउँदा भन्नुपर्ने खालको अवस्था आइसकेको छ। हामी धेरै धरापमा पुगिसकेका छौँ। हामीले जुन व्यवसायलाई हिजोको दिनमा हामी कुन स्तरमा पुगेर हामीले काम गरेका थियौँ, आज 150 जना भनौँ मेरो एउटा अर्गनाइजेसनको हिसाबले कुरा गर्दाखेरि 150 भन्दा बढी जुन स्टाफहरू राखेर हामी कार्य गरिरहँदाखेरि अहिले हामी घट्दै जाँदाखेरि 70 जनामा पुग्नु परेको छ। हामी एउटा व्यवसायीले पनि रोजगारी सिर्जना गरिरहेको अवस्थामा सरकारले दिन नसकेका व्यक्तिहरूलाई एउटा व्यवसायीहरूले चाहिँ रोजगारी दिइरहँदाखेरि पनि सरकारको ध्यान आकर्षण भएको छैन। आज व्यवसायी मात्र होइन, हरेक क्षेत्रमा जसले लगानी गर्नुभएको छ ती लगानी गरेका सबैजना चाहिँ एउटा ब्याङ्कको जुन चपेटामा परिरहनु भएको छ, ब्याङ्कले पक्कै पनि छोडेको छैन, उहाँहरूलाई प्रेसर गइरहेको छ। उहाँहरू तिर्न सक्नुहोस् या नसक्नुहोस्, उहाँहरूलाई हरेक दिन चाहिँ टर्चर गइरहेको छ। अब अहिले विभिन्न मिडियाहरूबाट पनि व्यवसायीहरू पनि अब अहिले आफ्नो व्यवसायमा प्रेसर आउँदाखेरि कतिजनाले आत्महत्या गर्न पनि बाध्य हुनुभएको छ। यो चाहिँ अलिकति सरकारले बुझ्नुपर्छ कि मलाई यसमा चाहिँ अलिकति हाम्रो सरकारी निकायमा जो चाहिँ माथिल्लो लेभलमा हुनुहुन्छ, एउटा उद्योग व्यवसायमा जसले लिड गरिरहनु भएको छ, यो कुरालाई चाहिँ अलिकति सम्बोधन गर्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको छ।
हिमालयन अर्गनाइजेसन अन्तर्गतको विभिन्न चाहिँ नि तपाईँ चाहिँ ग्रुपमा म्यानेजर
हजुर, मान्छु। हजुर
थुप्रै चाहिँ नि माथिल्लो तहमा चाहिँ आबद्ध हुनुहुन्छ, लगानी छ तपाईँको।
हजुर हजुर
त्यसपछि नेपालकै व्यवसाय खुसी नभएको बेलामा सरकारले चाहिँ तेस्रो लगानी सम्मेलन सफल भयो भन्यो,
हजुर।
के आधारमा सफल भयो भन्ने मान्ने या साँच्चीकै सफल नै भयो भनेर मानौँ?
अब सफल हुनलाई त सरकारले पनि त्यसमा केही सम्बोधन त गर्नै पर्छ। अब उहाँहरूले दिन जुन सम्मेलन गर्नुभयो त्यसमा आश्वासन मात्रै दियो या त्यसलाई लागू गरिने तरिकाले गयो भन्ने कुरा अब दुईटा कुरा हुन्छ। एउटा उहाँहरूले सम्बोधन गरेर यसलाई पूर्णता दिनुहुन्छ दिनुहुन्न, अथवा चाहिँ अब अहिले भोलिको लागि मात्रै हो, भोलि के हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छैन भने त्यो कुरामा चाहिँ एकदमै गलत भइरहेको मैले सोचिरहेको छु। किनभने हामी व्यवसायीलाई आश्वासन मात्रै होइन, हामीलाई रोजगारी को लागि पनि एउटा सिर्जना, वातावरण सिर्जना हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले हामी जति वर्षसम्म गरेका केही कार्यहरू कामहरू गऱ्यौँ, अब केही उसहरू पनि हामीले सङ्कलन गऱ्यौँ, व्यवसायमा ठुला ठुला लगानीहरू गरिसक्यौँ। अब ती लगानीहरू चाहिँ धराशयमा रहन्छ या उठ्नको लागि चाहिँ सरकारले केही पहल गर्छ भन्ने कुरा चाहिँ रहेको हुन्छ। त्यसमा अब पक्कै पनि हिजोको सम्मेलन 2 दिने सम्मेलन रह्यो, त्यसमा पक्कै पनि एउटा प्रतिबद्धता त भयो होला र अब हाम्रो व्यवसायी साथीहरूले पनि त्यसमा अब सम्बोधन भएका कुरालाई अलिकति उहाँहरूलाई प्रेसर दिने र अब त्यसमा चाहिँ सम्बोधन गर्नको लागि उहाँहरू अलिकति तात्नुभयो भने चाहिँ पक्कै नै त्यो पनि नहोला भन्न सकिँदैन, सफल।
सफल होला भन्ने आश गरौँ।
हजुर
तर तेस्रो पटक यो सम्मेलन भएको, योभन्दा अगाडि पनि दुईवटा सम्मेलन भइसके।
हजुर
दुईवटा सम्मेलनको खास फलदायी चाहिँ भूमिका हामीले देख्न सकेनौँ, त्यो भएन पनि।
हजुर हजुर,
त्यसलाई नै आधार मान्ने हो भने तेस्रो चाहिँ नि कतिको सफल हो तपाईँले एनालाइज गरेर सफल नहुनुको खास रिजन के हो, कारण के हो विगतका चाहिँ दुईवटा चाहिँ सम्मेलनहरू?
यही हो। अब सबभन्दा सरकारको एउटा स्थिरता छैन हैन, अब सरकार नै थायी रूपमा चाहिँ बस्न सम्भव छैन र अनि अब एउटा सरकारले लिएर आएको कार्यक्रमलाई अर्को सरकार आए पनि त्यसलाई निरन्तरता दिइँदैन, पोलिसी चेन्ज हुन्छ। सबैभन्दा हाम्रो नेपालमा अहिले गाह्रो भएको विषय नै त्यही छ। हामी जुन कार्य गर्छौँ अब एउटा पोलिसी बनाएर व्यवसाय अगाडि बढेको हुन्छ, अर्को आउँदाखेरि त्यो फेरि धराशयमा पुगिसकेको हुन्छ र अब लगानी गर्ने या नगर्ने र अब कतिपय समयमा चाहिँ ब्याङ्कले पनि लगानीका लागि एकदमै ठुला ठुला व्यवसायीहरूलाई र अब इच्छा गरेका साथीहरूलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ लोनहरू दिने क्रममा चाहिँ थोरै लगानीमा ठुला कामहरू, ठुला गाडी भनौँ न, गाडी नै चढ्ने कुरामा किन नहोस्, घर जग्गै किन्ने विषयमा किन नहोस्, अब ठुलो लगानी गरिदिनु भयो, थोरै उहाँहरूको आर्थिक जुटाइदिनु भयो, जुन 90% लगानी 10% चाहिँ उहाँहरूको लगानीमा आबद्ध भयो र बिस्तारै गर्दै जाँदाखेरि उहाँहरूले लिइसक्नुभयो, गरिसक्नुभयो, तर अब अहिले तिर्न नसक्ने अवस्था आइसक्यो र अहिलेको बेलामा आइसक्दाखेरि अब 40-50 को लगानीमा आइपुग्दाखेरि त्यही व्यक्तिले चाहिँ तिर्न नसक्ने, त्यही व्यक्तिले चाहिँ कार्य गर्न नसक्ने अवस्थाहरू आइराखेको छ। यो पोलिसी केही नभए नि 5 वर्ष अथवा 10 वर्षलाई एउटै खालको पोलिसी भयो भने त्यही अनुसारको चाहिँ लिने व्यक्तिले पनि सोच्थ्यो होला, अनि कार्य व्यवसाय बढाउने मान्छेले पनि त्यही अनुसारको व्यवसाय बढाउने घटाउने गर्थ्यो होला। अब पहिला यो ठुलो सरकारबाट पनि ठुलो लगानीका लागि ठुला कुराका लागि चाहिँ एकदमै आह्वान गरिदिने र अब उसले सुरु गरिसकेपछि बिचमा आएर धरापमा पारिने चाहिँ धेरै कामहरू चाहिँ अहिले सरकारबाट पनि भइराखेको भएर व्यवसायहरू एकदमै धरापमा परेको चाहिँ मैले महसुस गरेको छु।
अब देशभित्रका चाहिँ लगानीकर्ताहरू
हजुर
र आम किसानहरूलाई भनौँ, नेपाली जनतालाई सरकारले कसरी सुरक्षित गर्नुपर्छ र तपाईँहरूको लागि चाहिँ नीति कस्तो खालको ल्याउनुपर्छ सरकारले?
हजुर। अब हाम्रो लागि चाहिँ एउटा नीति बनाउँदाखेरि नै व्यावसायिक अलिकति एउटा उच्च स्तरमा भएका व्यक्तिहरूलाई राखेर भोलि व्यवसायका ठुला व्यक्तिलाई मात्रै होइन, सानो लेभलमा व्यवसाय गर्नेलाई पनि एउटा सम्बोधन गरेर चाहिँ व्यवसायका क्राइटेरियाहरू छुट्याइनुपर्छ भन्ने मलाई लाग्छ। र अब जुन अब यो कृषिकै विषयमा भयो, अब अहिले हाम्रो धेरै लोनहरूका विषयहरूमा छन्। अब लोन त दिइन्छ, तर चाहिँ त्यो लोन दिएर उहाँहरूले कति काम गर्न सक्नुभयो र कति चाहिँ उहाँले फुलफिल गर्नुभएको छैन र उहाँ चाहिँ व्यवसायबाट धरापमा पर्नुभयो भने त्यसलाई कसरी चाहिँ माथि उतार्ने भन्ने कुराहरूका पनि पोलिसीहरू चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ। हामी अहिले उहाँहरूले धेरै लोन दिनुभयो, सबै कुरा पुग्यो भनेर हामीले गरिरहँदाखेरि त्यो कुन अवस्थासम्म पुग्छ भन्ने कुराहरू चाहिँ सरकारले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो लगानी सम्मेलनको बारेमा संवाद थियो, यसको लागि तपाईँहरूलाई पनि शुभकामना छ र सरकारलाई पनि शुभकामना छ।
हजुर हजुर
यो तेस्रो सम्मेलन साँच्चीकै कानुनको पाटोमा चाहिँ हामी सफल बन्नुपर्छ, तब मात्र यो फलदायी हुनसक्छ।
हजुर
तपाईँ यसका अलावा राजनीति पनि जोडिनु भएको छ, तपाईँ काङ्ग्रेस नेत्री पनि हो।
हजुर हजुर
अब यो वर्तमान राजनीति हेर्दाखेरि तपाईँ बढी जसो समाजसेवामा आबद्ध भए पनि त्यसका अलावा बिजनेसम्यान, बिजनेस वुमन भनौँ र नेत्री पनि हुनुहुन्छ, काङ्ग्रेस नेता।
हजुर।
यो वर्तमान राजनीतिलाई हेर्दाखेरि तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
मैले अहिलेको वर्तमान राजनीतिलाई हेर्दाखेरि अन्यलमा छु, किनभने अब मैले अहिले यो सोसल अर्गनाइजेसनमा काम गरिरहँदाको अनुभव सेयर गर्दाखेरि तपाईँको हामी एक वर्षको कार्यकालको लागि आउँछौँ।
त्यो 1 वर्षको कार्यकाल सफल बनाउनको लागि 2 वर्ष हामी यसलाई चाहिँ तयारी गर्नमा हामी 2 वर्ष लाग्छौँ र 1 वर्ष हामी काम गर्छौँ।
काम गर्नुहुन्छ।
आज मेरो यो गभर्नर कार्यकालमा आउने बित्तिकै गर्ने होइन, मैले 2 वर्ष अगाडिदेखि मैले प्लान भिजन मैले तयारी गर्नुपर्छ र त्यो वर्ष पूर्ण रूपमा हामी भोलिन्टियर अर्गनाइजेसन भएको हुनाले हामी स्वतन्त्र रूपमा चाहिँ हामी सेवाकै कार्यलाई चाहिँ कसरी प्रभावित बनाउन सकिन्छ, कसरी उत्कृष्ट गर्न सक्छौँ भनेर हामी लाग्छौँ। सबैभन्दा पहिलो राजनीतिमा त्यो छैन। हामी पाएसम्म एउटैले लिने हो, एउटैले गर्ने हो, सधैँ मैले नै पाउनुपर्छ भन्ने प्रविधिले गर्दाखेरि हाम्रो नेपाल कहिले पनि अगाडि बढ्न सकेको छैन भन्ने मलाई लाग्छ। हुन त अरू देशमा पनि कति क्राइटेरिया हुन्छ, अब 5 वर्षपछि एक दोस्रो दोहोऱ्याएर भएपछि तेस्रो चाहिँ नपाउने खालका सरकारी नियमहरू पनि छन्, तर हाम्रो नेपालमा त्यो छैन कि जति पटक पनि एउटै बन्न पाए हुन्थ्यो, मैले मात्रै खान पाए हुन्थ्यो, मैले मात्रै लाउन पाए हुन्थ्यो भन्ने खालको एउटा प्रविधिले गर्दाखेरि पनि हाम्रो देश अहिले जुन यो वर्तमान समयमा हेर्दाखेरि प्रविधि के अरे यो जुन विकासका विषयमा चाहिँ केही पनि अगाडि बढेको चाहिँ मैले देखेको छैन। र हामी एक अर्कामा चाहिँ खुट्टा तान्ने काम र कसैले गरेका राम्रा कुरालाई भन्दा नराम्रा कुरालाई नै प्रचार गर्ने खालको प्रविधि भएको हुनाले हाम्रो यो छैन। मैले एउटा बुझेको हिसाबले चाहिँ हामी 5 वर्ष मात्र होइन, त्यो 5 वर्षभित्रमा चाहिँ उहाँलाई त्यो कार्य गर्नलाई एउटा क्राइटेरिया र बाटो चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यही अनुसारको उहाँले गर्न सक्नु भएन भने हामी 1 वर्ष अथवा 2 वर्षमै पनि उहाँलाई निकाल्ने एउटा विधि र विधान चाहिँ बन्नुपर्छ। हामी जुन अहिले लाइन्सको विधि र विधानमा हामी चल्ने गर्छौँ, त्यस्तै जस्तो राजनीतिमा पनि एउटा विधि र विधानमा उहाँ त्यहाँबाट चाहिँ बाहिरिनु भयो भने उहाँलाई चाहिँ पछाडि लानलाई पनि हामी तयार हुनुपर्छ। र त्यो समयमा रहिरहँदाखेरि हामीले के काम गर्नुपर्छ भने छोटो अवधि, मैले भन्छु सरकारी यो राजनीतिमा पनि 2 वर्षदेखि 3 वर्षभन्दा माथि चाहिँ नदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने त्यो समयमा उहाँले के काम गर्ने र फेरि दोहोरिएर उहाँ हुनुहुन्न भन्ने भयो भने त्यो वर्षमा चाहिँ उहाँले कसरी काम गर्ने र अनि मैले कति प्रभाव पार्न सक्ने भन्ने खालको चाहिँ उहाँलाई पनि मनस्थिति हुन्थ्यो होला। जस्तो हाम्रो लाइन्समा चाहिँ एकचोटि गभर्नर भएपछि अब दोहोऱ्याएर बन्नु पऱ्यो भने यदि लाइन्स सदस्य अरू कुनै बन्नु भएन भने फेरि भिडिजीबाट 2 वर्ष फेरि पछाडि गएर आउनुपर्ने प्रावधान छ। त्यस्तै जस्तो हाम्रो राजनीतिमा पनि त्यो भइदियो भने अझै देशको र अनि हाम्रो समाजको चाहिँ केही हाम्रो चाहिँ प्रचार हुन्थ्यो कि अझै हाम्रो देश विकास हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
तपाईँहरूले सम्झाउन सक्नु भएन त्यसो भए?
हजुर, अब हामीले सम्झाएर त सम्झिने कुरै हुँदैन।
तपाईँ आफै पार्टीमा हुनुहुन्छ नि त, त्यही भएर सोधेँ मैले।
हजुर, अब यो कुरामा चाहिँ
तपाईँहरूलाई चाहिँ कहाँ हुँदाखेरि गर्व लाग्छ? लायन्स क्लबमा छु भन्दाखेरि गर्व लाग्छ कि नेता हुँ भन्दाखेरि गर्व लाग्छ कि बिजनेस वुमन?
मलाई पहिलो त अब बिजनेसकै उमेर नै भन्दाखेरि मलाई गर्व लाग्छ, किनभने आजसम्म जति पनि मैले बिजनेसमा एउटा कार्य गरेँ, एउटा व्यवसायमा आबद्ध भएर विभिन्न एउटा क्राइटेरियामा रहेर काम गर्दा आफ्नो परिवार, आफ्नो व्यवसायमा र जोडिएका साथीहरूसँग एउटा सहकार्य गर्ने मौका पाएँ।
योगदान पुर्याउनु भयो।
अब पहिलो चाहिँ व्यवसायलाई नै मैले अब त्यसले नै आज यो ठाउँमा पुर्यायो। यदि मसँग केही आर्थिक हुन्थेन अथवा त्यही खालका साथीहरू जोडिनुहुन्थेन भने मैले अब यो ठाउँमा चाहिँ आउन सक्थिनँ होला। अब एउटा व्यवसाय पनि भयो। र अर्को कुरा, म राजनीतिमा जोडिरहँदा पनि मलाई एउटा समाजसेवामा काम गर्दा जति आत्मसन्तुष्ट छ, जति मैले मान सम्मान म आफूले मात्र होइन, मैले अरूलाई खुसी दिँदाखेरि म जुन खुसी मैले प्राप्त गरेको छु त्यो खुसी चाहिँ लाइन्समा अथवा चाहिँ सामाजिक संस्थामा काम गर्दाखेरि मैले धेरै सन्तुष्टि पाएको छु।
अब अन्त्यमा त्यसो भए लायन्स क्लबको तर्फबाट आम जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मैले विशेष गरेर लाइन्सलाई एउटा समाजसेवाको एउटा संस्था हो भनेर बुझिदिनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हामी लाइन्समा रहिरहँदाखेरि लाइन्सले जुन एउटा नेतृत्वमा पनि अगाडि बढाएको छ, हामीसँग हाम्रो सामाजिक कार्यमा सेवाका कार्यहरूलाई पनि अगाडि बढाएको छ र आफ्नो व्यवसायलाई पनि अगाडि बढाएको एउटा संस्थाको रूपमा मैले बुझेको छु र व्यावसायिक साथीहरूकै एउटा सर्कलबाट बनेको एउटा संस्था हो। यो संस्थाले आज संसारभरि चाहिँ आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई र हामीबाट जुन उहाँहरूले पाउनुपर्ने कुराहरू नपाएका व्यक्तिहरूलाई ती कुरासम्म चाहिँ पुर्याउन सक्नु र हामीले घाँस बाँस कपासको चाहिँ एउटा जसबाट चाहिँ वञ्चित हुनुहुन्छ उहाँहरूलाई पुर्याउन सक्नु र हामी समाज सेवाका लागि चाहिँ अगाडि बढ्नु खालका कार्यहरू छन्। यी कार्यहरूमा चाहिँ यहाँहरूलाई पनि मैले आह्वान गर्न चाहन्छु, लायन्स क्लब तर्फबाट नै यहाँहरू पनि यी कार्यहरूमा अगाडि बढ्नको लागि हामीसँग सहकार्य गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि लायन्स क्लबको बारेमा संवाद गऱ्यौँ। लायन्स क्लबको देशमा रहेको लायन्स क्लबले चाहिँ गरिरहेको कामको बारेमा संवाद गऱ्यौँ, चर्चा गऱ्यौँ, बहस गऱ्यौँ। आजका अतिथिले भने जस्तै लायन्स क्लबले समाजसेवामा चाहिँ उल्लेखनीय काम गरेको छ, पछाडि परेका वर्गलाई चाहिँ माथि उठाउने काम गरेको छ, समाजसेवाको भावना पैदा गरेको छ भनेर जसरी उहाँले जोड्नु भएको छ। लायन्स क्लब नितान्त चाहिँ नि यो काममा चाहिँ नि अझै यसमा प्रशंसनीय काम गर्न सकोस्, हाम्रो शुभकामना छँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।